तपाईलाई नै जिताउनका लागि चिट बाँडियो भन्ने छ नि।
होला, अब जिताउनको लागि चिट बाँडिराख्नु के जरुर हुन्छ र अब भन्ने मलाई चाहिँ लाग्छ होइन। तर पनि अब यो चिटले त्यति धेरै काम चाहिँ गरेको छैन।
एमाले समाजवादीमा आगो लगाउन खोजेको हो,
हो, एमाले यो कहाँ कहाँबाट सकिन्छ सक्नु, व्यक्ति व्यक्तिमा चाहिँ अब यति बेलै हो मौका, नभए त किन चासो।
सल्गाउनै खोजेको छ। रामकुमारीहरूले नेतृत्वको गलत प्रवृत्ति, गलत शैलीका विरुद्ध लेख्दा बोल्दा उहाँलाई हराउन त चिट बाँडियो नि त, त्यसो हो भने त।
उहाँले पार्टीको नेतृत्वको गलत प्रवृत्तिको मात्रै विरोध गर्नुभएको थिएन, पार्टीकै विरोध गर्नुभएको थियो पहिले योभन्दा अगाडि होइन। यो खरानी पार्टीमा बसिरहेका छौँ भन्ने, कहिले सदस्य नै लिएको छैन यो पार्टी, यस्ता यस्ता शब्दहरू त्यो पार्टीको लागि त्यो हित हुँदैन।
नमस्कार, जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा तपाईलाई स्वागत छ। म केशव जोशी। यति बेला नेकपा एकीकृत समाजवादीको पदाधिकारीको निर्वाचनको परिणाम चर्चामा छ। दुई दिन यता समाजवादी पार्टीभित्र जुन प्रकारको निर्वाचन परिणामले तरङ्ग ल्यायो, त्यसले समाजवादीभित्र त चर्चा छ नै, बाहिर पनि केही पात्रका बारेमा चर्चा र परिचर्चा छ। त्यही सेरोफेरोमा रहेर आज हामी नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष जयन्ती राईसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पहिले त बधाई छ, यहाँ उपाध्यक्ष निर्वाचित हुनुभयो।
हस्, धन्यवाद। यहाँ
तर बधाई सँगसँगै तपाईँहरूको पार्टीमा गुटबन्दीको रेखा त प्रष्टसँगै कोरियो नि योपालि है,
प्रष्ट रेखा कोरिएको भन्दा पनि रेखाको अन्त्य चाहिँ भयो यसपालिको निर्वाचनले, रिजल्ट हेर्दाखेरि।
है कसरी अन्त्य भएछ?
एकदमै त्यहाँ कसैको भन्दा पनि बहुत सुझबुझका साथ त्यो भोटर्सहरूले चाहिँ अब केन्द्रीय सदस्यहरूले चाहिँ मत चाहिँ अब आफ्नो उसले लगाएका छन् कि त्यो हेर्दाखेरि रिजल्ट हेर्दाखेरि
अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषालले यी हाम्रा मान्छे हुन्, यी मान्छेलाई भोट हाल्नु भनेर चिट बाँडेपछि गुटबन्दीको अन्त्य भयो कि सुरुवात भयो?
चिट बाँडे पनि चिट बाँडेको छैन भन्न सकिएन, जहीँ तहीँ अब यो बाँडेकै होला होइन, मेरो हातमा त साँच्चै परेको पनि छैन
तपाईँलाई नै जिताउनका लागि चिट बाँडियो भन्ने छ नि।
होला। अब जिताउनको लागि चिट बाँडिराख्नु के जरुर हुन्छ र अब भन्ने मलाई चाहिँ लाग्छ होइन। तर पनि अब यो चिटले त्यति धेरै काम चाहिँ गरेको छैन।
काम केले गर्यो?
काम चिटले गरेको छैन, अलिकति त्यहाँ काम चाहिँ उहाँहरूको आफ्नो विवेक पनि प्रयोग गरेका छन्। कतिमा गर्यो होला होइन, तर धेरैमा गरेन कि।
अब यो पार्टी नजन्मिँदै नहुर्किँदै भनौँ न, पार्टी त जन्मियो तर हुर्किन यसले चाहिँ आफ्नो चाहिँ जुन यौवन अवस्था जो यसले अगाडि बढ्न पर्थ्यो जो पार्टी, यो पार्टी नजन्मिँदै एउटा नहुर्किन नपाउँदै जो प्रकारको गुटबन्दी, नेता कार्यकर्तामा निराशा, एकअर्कालाई आरोप प्रत्यारोप देखियो नि, यसले समाजवादीले समाजवादी यात्रा तय गर्ला भन्ने यहाँलाई लाग्छ?
अब यो चाहिँ अलिकति समस्या देखिन्छ होइन। अब किनभने अब यो अलिकति महाधिवेशनबाटै हामी महाधिवेशनभन्दा अगाडिका हाम्रा जुन दस्तावेजहरूमा बहुत हामी एकताबद्ध ढङ्गले सर्वसम्मत ढङ्गले हामीले पारित गरेका थियौँ, हामीले नीति कार्यक्रम सबै होइन। पछिल्लो चरणमा यही ढङ्गले सर्वसम्मत ढङ्गले नै हामीले चाहिँ अब महाधिवेशन पनि सफल पार्नुपर्छ भन्ने सबैको चाहना थियो। अब नेताहरूको पनि त्यो चाहना थियो र प्रतिनिधिहरूको पनि त्यो चाहना थियो। अब त्यो अनुसारले नै अब अत्यधिक अब हलबाट चाहिँ सर्वसम्मतमा टुङ्गाउनुपर्छ भन्ने उहाँहरूको मनसाय पनि थियो र चाहना पनि थियो, प्रेसर पनि थियो। होइन भने आयोजकहरूले चाहिँ अब महाधिवेशन अहिलेसम्म कहिले पनि सर्वसम्मत ढङ्गले नटुङ्गिएको अवस्था पनि हो र महाधिवेशन जस्ता कुराहरूमा अब
अनि अध्यक्ष सर्वसम्मतिले छान्ने, सम्मानित नेता सर्वसम्मतिले छान्ने, महासचिव पनि सर्वसम्मत बनाउने, तर पदाधिकारी मात्रैमा चाहिँ निर्वाचन गर्नुपर्ने अवस्था चाहिँ किन आइलाग्यो?
यो हो, ठिकै भन्नुभयो होइन। हामीले यो अपेक्षा पनि गरेका थिएन र धेरै तल तलको कार्यकर्ता र सिङ्गो केन्द्रीय कमिटीले पनि यो अपेक्षा गरेको थिएन र हामीले सर्वसम्मत ढङ्गले नै नेतृत्वको चयन हुनुपर्छ भन्ने कुरा चाहिँ अब यो महाधिवेशनको एउटा म्यान्डेट पनि थियो। त्यही कारणले निकै समय पनि यो समय अवधि पनि गुज्रियो, अब लिङ्गरिङ पनि भयो, सर्वसम्मत गर्ने दिशातर्फै उन्मुख थियो र अलिक बरु समय अलिकति पछाडि धकेलेरै भए पनि सर्वसम्मत गर्नुपर्छ भन्नेमा केही लागेका थियौँ। सबै प्रदेशहरूमा पनि लागेकै हो होइन, अब आफ्नो आफ्नो ठाउँहरूमा त्यसरी लागौँ भन्ने ढङ्गले। तर पछिल्लो चरणमा आएर अब सर्वसम्मत हुन सकेन। अब त्यसमा धेरै एक त अब धेरै उम्मेदवारहरू अब धेरै महत्त्वाकांक्षा बढी देखियो। अब अर्को कुरा भनेको अब त्यहाँ अब अन्तिम प्रयत्न गर्दा पनि अब नसकिने स्थिति भयो नै भन्ने हामीले बुझ्यौँ। अब त्यहाँ चाहिँ अब तिनजना नेतृत्वहरूलाई जुन महाधिवेशनबाट चाहिँ अब उहाँहरूलाई छानिएका नेतृत्वहरूलाई जिम्मा दिएको थियो है।
यहाँ चाहिँ कुन कुन नेताको कोटाबाट चुनाव लड्नु भएको थियो?
होइन, कोटा होइन, म चाहिँ महिला कोटाबाट लडेको हो।
होइन, पार्टीको जुन तीन नेता छन् नि, अध्यक्ष, सम्मानित नेता र महासचिव मध्ये कुन नेता निकट रहेर कुन नेताको गुटबाट यहाँ चुनाव लड्नु भएको थियो?
हजुर, अब म चाहिँ खासै कोटाबाट यसपालिको हाम्रो महिला दुवैजना त्यस्तै पऱ्यौँ।
कस्तो पर्यो दुई?
रामकुमारीजी पनि कोटा थिएन, मेरो पनि कोटा थिएन
तर नेता निकट त हुनुहुन्थ्यो होला नि
होइन। नेता निकट त अब महाधिवेशन अगाडिको कुरा गर्दाखेरि थाहा छँदैछ, अलिअलि चर्चा भएकै हो होइन।
तपाईँ, मलाई थाहा छैन। तपाईँ कता हुनुहुन्थ्यो महाधिवेशनभन्दा अगाडि?
होइन, महाधिवेशन अगाडि नढाँटी भन्दाखेरि हामीले अलिकति यो युवाहरूको जबरजस्त उठिरहेको आवाज सबै दलहरूमा यो समस्याको रूपमा पनि देखिएको। अब कम्तीमा पनि समाजवादी पार्टीले चाहिँ नयाँ सुरुवात गरौँ त, नयाँ ढङ्गले अब नयाँ सोच नयाँ विचार अलिकति नेतृत्वलाई पनि नेतृत्व पनि हस्तान्तरण गर्ने दिशा चाहिँ हामीहरू सुरुवात गरौँ।
भनेपछि घनश्याम भूषालको समूहमा हुनुहुन्थ्यो।
त्यो नेताहरूले पनि त्यो खालको चाहिँ एउटा ल अब तिमीहरूले चाहिँ एकदम हाँक, हामी चाहिँ एकदम यो के के छ हामी नेतृत्व गर्छौँ, हामी सल्लाह दिन्छौँ, हामी यसको चाहिँ गाइडेन्स गर्छौँ।
भनेपछि महाधिवेशनभन्दा अगाडि तपाईँ महासचिव, अहिलेको महासचिव घनश्याम भूषालको समूहमा हुनुहुन्थ्यो।
अब होइन, म महासचिव केही महासचिव जुन युवाहरूको चाहिँ एउटा चाहना थियो होइन, त्यस कारणले महासचिवसँग नजिक थिएँ म।
अहिले चाहिँ युवाहरूको चाहना चाहिँ महासचिव मात्रै थियो कि अरू पोजिसनमा पनि युवाहरू आउनुपर्छ भन्ने थियो?
होइन, पोजिसन महासचिवमा होइन कि महासचिवले नेतृत्व, महासचिव घनश्याम भूषालले नेतृत्व गर्नुपर्छ र केही न केही सुरुवात गरियो भने अरू पार्टीमा पनि प्रेसर हुन्छ र होइन भने वर्षौँदेखि अब एमालेमा पनि केपी शर्मा ओलीले नै गर्नुपर्ने, काङ्ग्रेसमा पनि शेरबहादुर देउवा जस्तैले नै गर्नुपर्ने, अनि माओवादीमा पनि जहिले पनि अब एउटै नेतृत्वले गरिरहनु पर्ने।
भन्ने
त्यसो गर्दाखेरि पार्टीमा चाहिँ कस्तो भने यो एकदमै यो
तपाईँहरूकोमा पनि त मूल नेतृत्वमा त ल्याउन सक्नु भएन नि त तपाईँहरूले सोचेको पात्रलाई
हामीले सोचेको पात्रलाई नले पनि अब त्यो अलिकति त्यो विचारलाई एउटा ठाउँ दिने आए र अलिकति रियलाइज गर्नेसम्म चाहिँ म भनौँ न यो साँच्चै जरुरी रहेछ भन्ने त भयो नि त।
एउटा ठाउँ दियो। तपाईँलाई मैले सोधेँ फेरि पनि, तपाईँ अहिले ठ्याक्कै तीन नेतामध्ये कुन नेताको प्यानलबाट चुनावमा होमिनु भएको थियो?
अब अहिले के अरे मैले जुन उठेको उम्मेदवारी भनेको महिला क्षेत्र हो।
होइन, पार्टीको नेताहरूसँग जोडिएको त छ नि त, महिला त अर्को पनि हुनुहुन्थ्यो नि।
हजुर, जोडिएको छ। अब जोडिँदाखेरि घनश्याम भूषालसँगै जोडिएको थियो होइन, तर अब सहयोग गर्ने कुराहरूमा चाहिँ तिनैजना नेताहरूले गर्नुभयो।
सबैले गर्नुभयो, तिनैजनाले नेताहरूले चिट बाँडेर जयन्ती कुमारी राईलाई जिताउनुपर्छ है भनेर चाहिँ।
हजुर, चिट त दुईटै खालको बाँडेका थिए भन्छ त्यहाँ। रामकुमारीजीकोमा पनि कुनै चिटमा थियो, कुनै चाहिँ चिटमा चाहिँ एकदम अप्लिक दिएर स्ल्यास राखेर दुईटाको नाम पनि थियो, अनि कुनै चिटमा के अरे मेरो पनि थियो भन्छ। तर मैले त्यो चिट चाहिँ फेरि फेला पारिनँ।
ठिक छ। नेपाली राजनीतिमा यहाँको झन्डै 3 दशक लामो योगदान छ।
हजुर,
35-40 वर्षदेखि राजनीतिमा विभिन्न सेक्टरमा, यहाँ समाजसेवामा पनि, पार्टी पोलिटिक्समा पनि आबद्ध हुनुहुन्छ, अहिले राष्ट्रिय सभामा पनि हुनुहुन्छ। राजनीतिमा तपाईँको योगदानलाई अवमूल्याङ्कन गर्न मिल्दैन। तर कतिपय ठाउँ चर्चा अहिले के छ भने तपाईँ जितेको चर्चा भन्दा पनि रामकुमारी झाँक्री हारेको चर्चा बढी छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त अब कसरी लिने भन्दा पनि इतिहास भनेको जितेको भन्छ, जितेकोले भन्छ, हारेको इतिहास बन्दैन होइन।
चर्चा चाहिँ किन भयो होला?
त्यस कारणले अब यो चर्चा त किनभने अब सामाजिक सञ्जाल युट्युब, फेसबुक जति छन्, अब उहाँ नै चर्चामा हुनुहुन्थ्यो नि त त्यति बेला। अब त्यति बेला मात्रै त्यो क्षेत्रमा उहाँ नै चर्चामा हुनुहुन्छ।
भाइरल हुनुभयो।
हजुर, त्यो क्षेत्रमा उहाँ नै चर्चा हुनुहुन्छ, तर यो क्षेत्रमा चर्चामा हुनुहुन्न थियो पहिले पनि। पार्टीको कामको क्षेत्रमा, पार्टीको गतिविधिमा, पार्टीभित्र चर्चा उहाँको थिएन, तर के भने बाहिर चर्चा थियो पहिलेदेखि नै र अहिले पनि छ। र त्यही चर्चाले चाहिँ अब काम गरेको हो। पार्टीभित्र त अब विभिन्न घटनाक्रमले कस्तो कस्तो परिस्थितिमा निर्वाचनमा जाँदाखेरि अब होइन हामीले त जितेर पनि आएका छौँ नि त।
भनेपछि यो समाजवादी बनाउनमा रामकुमार झाँक्रीको योगदान छैन?
छ, योगदान छ। र
मूल्याङ्कन किन गरेनन् त्यसो भए योपालि नेता कार्यकर्ताहरूले?
अब त्यो त अब कार्यकर्ता र नेताहरूले नै अब त्यो त आफूले गर्नुभएको होला, त्यो त उहाँहरूलाई नै
तपाईँहरू दुईजनालाई पनि त मिलाउन सकिन्थ्यो नि होइन? रामकुमारी झाँक्रीलाई पनि एउटा पोजिसनमा सेट गरेर तपाईँलाई पनि गरेर म्यानेज त गर्न सकिन्थ्यो नि त।
सकिन्थ्यो, सकिन्थ्यो होइन, नसकेको होइन, सकिन्थ्यो, नसक्ने होइन, सकिन्थ्यो।
दुईटै सम्भावना भएको महिला नेतृत्व तपाईँहरू।
अब प्रयत्न नभएको होइन, भएकै हो। अब मैले धेरै
उहाँलाई मनाउन के के प्रयत्न भयो खुलाइदिनु न। तपाईँ त उपाध्यक्ष, अब त पार्टीको लिडर भइसक्नुभयो,
होइन, अब त्यो मतलब अब त्यहाँ सुनेको मैले होइन, उहाँसँग प्रत्यक्ष मतलब म आफै सहभागी बनेर त अब त्यहाँ नेताहरूसँग कुराकानी त गरेको त छैन, तर पनि उहाँहरूले हामीले अर्को फरक पदमा चाहिँ तिमी उठ भन्ने ढङ्गको चाहिँ होइन, उपमहासचिव जस्तै खुल्ला उपाध्यक्ष होइन, त्यही किन त्यो एकजना लडेकै ठाउँमा किन लड्न पर्यो भन्ने खालका चाहिँ प्रशस्तै कुराहरू आएका थिए भन्छन्।
फरक भन्नाले
अरूले भन्नुभएका मैले यो सुझाव दिएको थिएँ भन्नुहुन्छ, अर्कोले मैले पनि सुझाव दिएको थिएँ भन्नुहुन्छ होइन। त्यो त मैले अब सुनिनँ र मैले चाहिँ आफूले उम्मेदवार दिनुभन्दा अगाडि खासै त्यस्तो अब कुन पदमा दिनुहुन्छ भन्ने कुरा निरुकुल पनि थिएन, उहाँसँग त्यत्रो लामो कुराकानी र भेटघाट पनि भएको थिएन, त्यो समय पनि मिलाएको थिएन कि। त्यस पछाडि मलाई मैले दिएको थिइनँ।
तपाईँले त सुझाव दिनुभएको थिएन। बोलचाल छ कि छैन अहिले तपाईँहरूको चुनावपछि चाहिँ?
एकदम राम्रो छ, चुनाव अघि पनि थियो, बोलचालै
चुनावपछि
राम्रो छ, बोलचाल छ एकदमै
के कुराकानी भयो? रामकुमारी झाँक्री पराजित र तपाईँ विजय भएपछि तपाईँहरूका बिचमा केही संवाद भयो?
होइन। त्यसमा त्यो किन तपाईँ पराजय भयो, किन विजय भयो भन्ने कुरा त हामी गरेनौँ। उहाँले बधाई राम्रै दिनुभएको छ। मैले एउटा पनि राखिदिएको छु, त्यो हेर्नुहोस् है, त्यो के अरे स्टोरीमा राखिदिएको छु। उहाँ एकदम साँच्चै राजनीतिकी एउटा संस्कार बोकेको जस्तो आउनुभयो उहाँले।
तर असाध्यै भावनात्मक रूपमा चाहिँ देखिनु भएको छ नि त उहाँ निर्वाचन हारेपछि विभिन्न सञ्चार माध्यममा उहाँले दिएको अन्तर्वार्ता हेर्ने हो भने असाध्यै भावनात्मक रूपमा निराश देखिनुहुन्छ। उहाँले नेतृत्वमाथि कैयौँ आरोप पनि लगाउनु भएको छ।
होइन, अब यस्तो नि, अब त्यो त के हो भन्दाखेरि अब नेतृत्वलाई होइन,
नेतृत्वले चाहिँ हामी जस्तो सक्षम मान्छेहरूलाई हराउनका लागि केन्द्रीय समितिमा छानी छानी आफ्ना मान्छेहरू ल्याए अनि आफ्नो गोजीबाट ल्याएका मान्छेहरूले चाहिँ हामी जस्तो मान्छेलाई कहाँ जित्न दिन्छन् र भनेर भन्नुभएको छ यी जनता टेलिभिजनको कार्यक्रममा।
म त्यो यस्तो होइन, म त रामकुमारीजीलाई चाहिँ मेरो त बहिनी पनि हो, कार्यकर्ता पनि हो होइन। अब उहाँसँगै निर्वाचनमा लड्न पर्दा मलाई त अब त्यति राम्रो धेरै खुसी लागेको पनि छैन, तर त्यो दिन आयो, लड्न पर्ने अवस्था पनि आयो। तर के हो भने अहिले निर्वाचन हारेको बेलामा उहाँलाई त्यो अब स्वाभाविकै अलिकति भावनामा चोट पुगेको होला। तर पनि के हो भने हामी राजनीति गर्ने मान्छेहरूले त्यो सबै दुइटै कुरालाई स्वीकारेर हामी सङ्घर्षमा जाने हो। र मैले चाहिँ स्वीकारेको थिएँ कि अब जे पनि हुनसक्छ भनेर, र त्यो सबै दुइटै कुरालाई हामीले स्वीकारेर जाने हो, त्यसमा दुःख मान्नुपर्ने कुरै हुँदैन। र अहिले निर्वाचन हार्न बित्तिकै दुनियाँ नेताहरूलाई गाली गर्ने कुरा पनि होइन,
रामकुमारीसँग अन्य कैयौँ चाहिँ पार्टीमा चाहिँ योगदान गरेका नेताहरू पनि हार्नुभयो नि है।
त्यही त हार्नु भएको छ। अब उहाँभन्दा धेरै
यसले चाहिँ हारेका मान्छेहरू एक ठाउँमा आएर जितेका एक ठाउँमा आयो भने दुई गुट त प्रष्टै बन्ने देखियो नि त अहिले पनि।
किन हारेको, त्यस्तो के स्थिति कसरी सिर्जना हुन्छ र हार्न बित्तिकै अर्को गुटमा हुनैपर्छ र?
नेतृत्वले नै गुटबन्दी गरिसकेपछि त्यो स्थिति सिर्जना हुँदैन भन्न मिल्छ?
हुँदैन, त्यस्तो गर्न पनि हुँदैन। हेर्नुहोस्, निर्वाचन भइसकेपछि हारजित हुन्छ, अब हारलाई स्वीकारेर हामीले फेरि पनि अब
सामाजिक सञ्जालका भित्ता त त्यही गरी रङ्गिया छन्, तपाईँहरूले स्वीकारेर भएन,
रङ्गाउँछ नि त्यो त। र त्यो त एउटा एकदमै त्यो काम पाएको छ नि। अब त्यो त्यस्तो त सामाजिक सञ्जालले त सानो कुरा भेटायो भने अब त्यो एकदम बढाइचढाइ गर्ने नै भए। त्यसैमाथि पनि अब चर्चित नेताहरूकै अब पराजय भएको छ, यसमा काहीँ न काहीँ अब यस्तो नहुनु पर्थ्यो होइन, एकदम पर्छ, समेट्नुपर्छ।
पराजय उहाँहरूलाई समेट्नुपर्छ कि पर्दैन पार्टीले? अब जस्तो यहाँलाई भनौँ कि समाजवादीको निर्वाचनपछि काठमाडौँका केही नेताहरू एमाले पा फर्किनुभयो, तपाईँहरूको विभिन्न जिल्लामा अहिले एमालेमा फर्किने क्रम पनि जारी छ।
अब यो होइन, त्यो त छ।
अहिले पनि चुनाव पराजय भएका नेताहरूले कतिपय ठाउँमा प्रतिक्रिया के दिँदै हिँड्नु भएको छ भने योभन्दा त एमाले नै ठिक थियो नि त। समाजवादीमा जसरी चाहिँ नेताहरूलाई सिद्ध्याउने अभियान सुरु भयो, योभन्दा त एमालेमै ठिक थियो। न यो पार्टीले कुनै गति लिन सक्यो, न यो पार्टीले कुनै स्पष्ट दिशानिर्देश गर्न सक्यो, न बाटो लिन सक्यो। योभन्दा त पुरानै घर फर्किनुपर्छ कि भन्ने पनि त सुनिन थालेको छ नि त अहिले।
अब यस्तो नि त, अब त्यो लाग्न सक्छ होइन, तर के हो भन्दाखेरि निर्वाचनमा हार्न बित्तिकै फेरि पनि पार्टी परिवर्तन गरिहाल्नुपर्छ भन्ने कुरा भन्नुहुन्न, त्यसो भन्नुहुन्न।
त्यस्तो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
हेर्नुहोस् होइन,
भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? एमालेमै जानुपर्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, त्यो त आफ्नो वैचारिक एउटा अधिकार त छँदैछ नि त, विचारको अधिकार त छ नि त, स्वतन्त्र छँदैछ नि त। तर पनि हामी एमालेबाट नै आएका हौँ र त्यहाँ वर्षौँ कैयौँ जीवन बिताएको पार्टी हो त्यहाँ होइन। त्यस कारणले अब यो कुरालाई त्यस्तो हार्डली यसलाई चाहिँ एकदम लिन पनि हुन्न र हामीले यसलाई स्वाभाविक प्रक्रिया हो कि स्वाभाविक लिनुपर्छ। फेरि पनि उहाँहरूलाई त्यो ठाउँ छ, फेरि पनि अब हाम्रा चाहिँ थुप्रै थुप्रै जिम्मेवारीको क्षेत्रहरू छ, निश्चित रूपमा उहाँहरूलाई पार्टीले समेटेर लानुपर्छ र त्यो उहाँहरूको क्षमता अनुसार चाहिँ अब जिम्मा दिएर लानुपर्छ भन्छु म चाहिँ होइन।
रामकुमारी झाँक्रीले मसँगकै अन्तर्वार्तामा के भन्नुभएको छ भने अब यो एकीकृत समाजवादी भन्ने जो पार्टी छ, तपाईँहरूको पार्टी, यो पार्टीले अब माओवादीसँग एकताको लाइन लियो भने उहाँहरूलाई शुभकामना छ, छिटै गर्नुहोस्, ढिलो नगर्नुहोस्, त्यसपछि मैले के गर्नुपर्छ म गरौँला भन्नुभएको छ। अब माओवादीसँग सहकार्य त तपाईँहरूले गरिराख्नु भएको छ, समाजवादी मोर्चा तपाईँहरूले बनाउनु भएको छ, पार्टी एकताको प्रक्रिया पनि अब तपाईँहरूले थाल्ने हो?
समाजवादी मोर्चा लाई चाहिँ हामी अहिले तत्काल त्यसलाई चाहिँ अलिकति एक्टिभ गर्ने भन्ने र त्यसलाई मजबुत बनाउने भन्ने पार्टीभित्र अब छलफल चाहिँ भइरहेको कुरा हो। र एकताको कुरा भन्नेको त एकताको विरोधी त हामी हुँदै होइनौँ र एकता चाहिँ एउटा हाम्रो निकै महत्त्वपूर्ण एजेन्डा पनि हो समाजवादी हाम्रो पार्टीको होइन। तर एकताको नाममा अहिले नै फ्याट्टै पार्टी चाहिँ पार्टी मिलाइहाल्नुपर्छ भन्ने चाहिँ अहिले यति बेलाको स्थितिमा चाहिँ होइन।
एकता चाहिँ गर्ने हो?
एकता भोलि गएर जो पार्टीसँग पनि हुनसक्छ एकता त होइन, अहिले टुङ्गो भएको छैन त्यो,
पहिले चाहिँ माओवादीसँग हुन्छ। माओवादीसँग भयो भने एउटा चर्चा छ नि, झलनाथ खनाल राष्ट्रपति, माधव नेपाल प्रधानमन्त्री, प्रचण्ड पार्टी अध्यक्ष,
त्यो त थाहा छैन मलाई होइन। कसले पत्याइदिने यस्तो त। माओवादीसँग के चमत्कार हुन्छ र त एकता हुने बित्तिकै राष्ट्रपति प्रधानमन्त्री सबै पाइहाल्ने।
चर्चा त त्यही छ तपाईँहरूको पार्टीभित्र पनि।
चर्चा त के के हुन्छ हुन्छ मैले चाहिँ सुनेको छैन त्यो चाहिँ फेरि। त्यस कारणले हामीले चर्चाको पछि लाग्ने भन्दा पनि यथार्थ धरातल के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अहिले
तपाईँ नै खुलासा गरिदिनु नि त, अहिले नै समाजवादीले लिने बाटो चाहिँ के हो पार्टी एकताका सन्दर्भमा? किनकि यो पार्टी त क्षयीकरणको दिशामा देखिन्छ तपाईँहरूको पनि। अब
पार्टी हाम्रो मात्रै क्षयीकरणको दिशा होइन, सबै पार्टीहरूमा यो एकदम भयङ्कर समस्या छ होइन।
अरूको त भयो, तपाईँहरूको पार्टी त निर्वाचनमा राष्ट्रिय पार्टी पनि बन्न नसकेको परिणामलाई त स्वीकार्न पर्यो नि उपाध्यक्षज्यू।
परिणाम त स्वीकार्छौँ तर पनि हाम्रो पार्टी खतमै भयो भन्ने चाहिँ लाग्दैन होइन।
बनिरहेछ
बनाउँछौँ नि हामी, अब बनाउनु त
तपाईँको एकजना मान्यज्यू प्रेमाले पार्टीको केन्द्रीय समिति बैठकमा आउनु भएन, अहिले तपाईँहरूको सम्पर्कमा पनि हुनुहुन्न, उहाँले म स्वतन्त्र भएँ भन्दै हिँडिराख्नु भएको छ। 10 जनामध्ये एकजना उहाँ हो।
पाउनुभयो नि त त्यो त होइन। त्यो त्यसो त अब आउने क्रम पनि छ, जाने क्रम पनि छ। अब यो किनभने
यो पहिरो त स्वाट्टै अर्को पार्टीमा गयो भने त सङ्कट पर्ला नि त, नेता मात्रै रहिरहने, कार्यकर्ता चाहिँ अरू पार्टीमा जाने भयो भने के हुन्छ?
सङ्कट त अब होइन हुन्छ, सङ्कट त अब अलिअलि अब पार्टीहरूमा छँदै, हाम्रो पार्टीमा पनि सङ्कट छैन होइन, छ, चुनौती छ, तर पनि हामी सहज हुन्छ। यहाँ चाहिँ एकदमै राम्रै राम्रो मात्रै हुन्छ, यहाँ चाहिँ फुलै फुल मात्रै छ यहाँ भन्ने कुरा सोचेर हामी यो पार्टी निर्माण गरेका पनि होइनौँ होइन। त्यस कारणले
तपाईँहरूले त्यसो भन्नुहुन्छ, तपाईँहरूले जहाँबाट पार्टी छोडेर आउनुभयो त्यो पार्टीले तपाईँहरूको महाधिवेशनमा शुभकामनासम्म दिएन नेकपा एमाले।
किन दिन्छ त एमाले? कहिले दिएको छ र उसले खेदेको मान्छेहरूले शुभकामना दिन्छ त होइन। त्यस कारणले अब ऊबाट किन के हामीले एमाले शुभकामना दिन्छ, हामीलाई सहयोग गर्छ भनेर चाहिँ हामीले आश गरेका थियौँ र छैन
अनि एमाले सरकार भनेपछि तपाईँहरूको हैसियतै बनेन नि त, त्यही भएर त दिएन नि, नत्र माओवादीसँग पनि त एमाले मिलेर नेकपा बनेकै हो।
होइन। हैसियत एउटा अस्तित्व भनेर हैसियतको कुरा हुँदैन हेर्नुहोस् होइन। एउटा अस्तित्व स्वीकार्ने कुरा र हैसियत त्यो मिल्दैन र त्यो एकदमै स्वार्थीहरूले मात्रै उसको हैसियत खोज्छ, नत्र हाम्रो पार्टीलाई त अस्तित्व स्वीकारेको कुरा हो।
अब तपाईँहरूसँग नआए पनि एमालेबाट छुट्टिनुभएका वामदेव गौतमले पटक पटक भन्नुहुन्छ केपी ओलीजीले मलाई बोलायो भने त म स्वाट्टै गइहाल्छु भन्नुहुन्छ। तपाईँहरू पनि त्यस्तो छ
वामदेव गौतम सन्दर्भमा
तपाईँहरूको सन्दर्भमा? उहाँ जस्तै जसरी वामदेव गौतमले जसरी आग्रह गर्नुभएको छ नि, एमाले अध्यक्ष ओलीले बोलायो भने त हाम्रो पुरानो पार्टी हो, हामी फर्किहाल्छौँ भन्ने छ तपाईँहरूलाई पनि?
छैन, मलाई चाहिँ छैन, फर्किँदैन।
तपाईँ फर्किनुहुन्न अब एमालेमा?
उहाँले बोलाउनु बित्तिकै चाहिँ फिर्दैन। पार्टी एकता, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम, हाम्रो जुन यी सबै कुराहरू स्वीकार्नुहुन्छ, मिल्छ पार्टी जोसँग पनि,
ए अब ठुलो विशाल भीमका एमाले सानो समाजवादीको सबै कुरा स्वीकार्न पर्यो।
जोसँग मिल्छ। किन स्वीकार्नु पर्दैन त? एकता भनेको त्यसै हुन्छ,
अनि त्यसो भए त उहाँहरूले भने पनि तपाईँहरूले मान्नुपर्ने होला नि त।
मान्नु पर्यो, उहाँहरूको पनि स्वीकार्नुपर्छ। त्यो उहाँहरूको मात्रै स्वीकार्ने, यो मात्रै स्वीकार्ने कुरा होइन। एकता भन्ने कुरो त अब एउटा समाजदारी त हो नि। एक
तपाईँहरू अध्यक्ष केपी ओलीलाई मान्न तयार हो कि होइन? त्यसो भयो भने
अहिले त किन मान्नु पर्यो अध्यक्ष केपी ओलीलाई?
कहिले मान्नुहुन्छ?
होइन, त्यो त एउटा
84सम्म त यो पार्टी आधा एमालेमा गइसक्छ भन्छन् तपाईँहरूकै नेताहरूले।
होइन, 84सम्म के हुन्छ भन्ने कुरो त कहिले आकलन गर्न सक्छ र? त्यही पार्टी कस्तो हुन्छ, यही पार्टी कस्तो हुन्छ, अरू पार्टी कस्तो हुन्छ, त्यो अहिले नै आकलन गरेर हामी त्यो निष्कर्ष पुग्नु हुँदैन। हामी अब महाधिवेशन पछाडि हामीले पार्टी सङ्गठन निर्माणको कामलाई अगाडि बढाउने र हामी 84 सालमा चाहिँ सबैतिर चाहिँ उम्मेदवार उठाउने गरी चाहिँ हामी त्यो योजना बनाएका छौँ।
84 होइन मान्यज्यू, अब यो केही दिनपछि, केही महिनापछि विभिन्न 30 भन्दा बढी स्थानीय तहको निर्वाचन हुँदैछ। तपाईँहरूको शक्ति त त्यहाँ पनि परीक्षण हुनुपर्ने होला नि। अब उपनिर्वाचन हुँदैछ स्थानीय तहमा रिक्त पदमा, त्यहाँ चाहिँ समाजवादीले अब के गर्छ? एकल लड्छ? एकल लड्ने हैसियत छ समाजवादीको चुनाव?
हामी अब सबै जित्छौँ त भन्दैनौँ होइन, तर लड्नको लागि त हामी अब हाम्रो सङ्गठन निर्माणको लागि भए पनि लड्नुपर्छ।
लड्छौँ सबै ठाउँमा। एकल लडिन्छ कि कसैसँग सहकार्य हुन्छ?
अब त्यो होइन, अब त्यति बेला अब के, अब हामी सकभर यो मोर्चा, समाजवादी मोर्चा सङ्गठनलाई एउटा यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गरेर चाहिँ यसलाई सशक्त बनाएर देशैभरि एउटा अभियान सञ्चालन गरेर त्यही बेला पनि हाम्रा कतिपय कुराहरू एउटा मिल्दै गयो भने होइन, तर त्यही मार्फत पनि हुनसक्छ अथवा एक्लै भए पनि हामी अब लडेकै त अहिलेको संसदको निर्वाचन पनि त हामीले लड्यौँ नि त,
तपाईँ त उपाध्यक्ष हो नि, अलिकति छलफल त भयो होला नि त। तीन पार्टी मिलेर लड्नुभयो,
कहाँ तिन पार्टी मिलेर लड्यौँ
कुन संसदको चुनाव लड्नुभयो? सिङ्गल एकल कुन संसदको चुनाव लड्नुभयो तपाईँहरू?
हामी? यसपालि लड्यौँ त, के अरे बझाङमा लडियो, बझाङ
हारियो नि त, परिणाम त पक्षमा आएन नि त।
आएन, तर लड्नको लागि त अब परिणाम
लड्न त अब नेपाली नागरिक भइसकेपछि देशभरि जहाँ पनि चुनाव लड्ने छुट भयो, तर चाहिँ आफ्नो आयतन चाहिँ कति छ भनेर पुष्टि गर्नका लागि त निर्वाचन परिणाम पक्षमा पनि आउनुपर्ने होला।
हामी सङ्गठन सबै त्यो त अब सबै पक्षमा पनि आउन सक्छ, नआउन पनि सक्छ, तर निर्वाचन चाहिँ हामी लड्छौँ।
जे होस् उपनिर्वाचनमा एकल रूपमा चाहिँ समाजवादी, एकीकृत समाजवादीले आफ्ना उम्मेदवार
काहीँ एकल लडौँला, काहीँ के अरे होइन, अब
एमालेसँग त सहकार्य हुँदैन।
अहिलेसम्म त्यो बाटोमा पुगेको छैन पार्टी।
ल अब तपाईँहरू भर्खरै पदाधिकारी पनि भएर आउनुभएको छ, तपाईँहरूकै पूर्व अध्यक्ष, पूर्व पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ, तपाईँहरूलाई चाहिँ सरकारमा बोलायो भने जानुहुन्छ कि जानुहुन्न? अब सरकारमा
अहिले सरकारपट्टि साह्रै हाम्रो आँखा गएको छैन। सरकार भन्दा पनि अहिले हामीले चाहिँ प्रतिपक्षमा बसेर नै असाध्यै राम्रो भूमिका निर्वाह गर्नुपर्छ भनेका छौँ जिम्मेवारी ढङ्गले। अहिले यो मुलुकको समस्या के हो भन्दाखेरि
सरकारले कस्तो राम्रो काम गरेको छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले, यस्तो राम्रो काम गरेको सरकारलाई सघाउनु पर्दैन तपाईँहरूले?
अब राम्रो नराम्रो त सबैलाई थाहा छ नि, अब मैले यहाँ भनेर व्याख्यान होइन, त्यही त भने त राम्रो नराम्रो त सबैलाई थाहा छ भन्दैछु त।
नराम्रो चाहिँ के छ भन्नु त? अनि तपाईँलाई चाहिँ राम्रो नराम्रो के के थाहा छ? तपाईँलाई पनि होला नि त थाहा, तपाईँले पनि त जनतालाई बताइदिनु पर्यो। तपाईँ त उपाध्यक्ष सँगसँगै राष्ट्रिय सभाको सदस्य पनि हो,
अब अहिले यो राम्रो काम भन्ने के अरे यो समय पनि भएन कि सरकारको यो के अरे एकदमै प्रशंसा गर्ने,
भएन है? जे होस् खुसी हुनुहुन्छ सरकारको कामबाट?
केमा खुसी हुने र?
दुखी चाहिँ केमा हुनुभएको त?
अनि दुखी पनि छैन, खुसी पनि छैन। अब के अरे यति धेरै चाहिँ अब खुसी त किन हुनु र, यो सरकारले कुन चाहिँ ब्याकग्राउन्डमा बन्यो भन्ने कुरा, कुन जगमा बनाएको छ, के को लागि बनाएको छ, हताहत चाहिँ किन चाहिँ अब सरकार चेन्ज गर्नु पर्थ्यो, बन्नु पर्थ्यो होइन,
कुन जगमा बनेको? त्यो त अब संविधान संशोधन गर्नुपर्ने भयो, मुलुकलाई स्थायित्व दिनुपर्ने भयो भन्नुभयो नि त उहाँहरूले त।
त्यही त भन्दैछु त।
संविधान के को लागि संशोधन गर्ने?
तपाईँहरूको कारणले यो साना, तपाईँहरूको कारणले, माओवादीको कारणले, रासोपाको कारणले मुलुकमा अस्थिरता निम्तियो, अस्तव्यस्तता भयो, राजनीतिक व्यतिथि भयो भन्नुभयो।
त्यति मात्रै होइन, सारा अब यहाँ जब कि त्यो होइन, अब कुन ब्याकग्राउन्डमा भन्ने कुरा त त्यति बेला पनि सबैले जगजाहेर भएकै कुरा हो। जहाँ ठुला नेताहरूको चाहिँ एकदमै भ्रष्टाचारको फाइलहरू खोलिन थालेको थियो होइन, हताहत चाहिँ त्यति बेला चाहिँ अब घन्टौँ 4 घन्टासम्म चाहिँ प्रचण्ड र केपी ओलीको वार्ता भयो, सँगै सँगै सुत्ने, सँगै उठ्ने, सँगै मर्ने, सँगै स्वर्ग नर्क जाने भनेर पुरा है उहाँहरूको वार्ता भयो।
स्वर्ग नर्कसँगै जाने,
अनि पछि भोलिपल्ट सट्टै अब सरकार अर्को पार्टीसँग चाहिँ नेपाली कङ्ग्रेसको देउवासँग साइन गरिसक्दा मात्रै थाहा पाए हाम्रो प्रचण्ड कामरेडले। र पनि कान्तिपुरमा आउँदासम्म यो कहिलेको न्युज देखायो भनेर फाली पनि दिनुभयो भनेर सुनेको थिएँ मैले त।
संसदमै भन्नुभयो।
त्यही त अब त्यस कारणले यो स्वर्ग कसले देख्यो नर्क कसले देख्यो भन्ने कुरो त अब देखिहाल्यो त्यहाँ होइन।
ठिक छ, फेरि पनि तपाईँहरूकै पार्टीको प्रसङ्गमा जाउँ। अब तपाईँहरू देशभरि जाँदाखेरि रामकुमारी झाँक्रीलाई एउटा मैले प्रतीकात्मक रूपमा मात्रै भने, अन्य कैयौँ चर्चित अनुहारहरू पराजित हुन पुगेका छन् यो निर्वाचनमा, पदाधिकारीको निर्वाचनमा।
हजुर,
रामकुमारी झाँक्रीहरू अब तपाईँहरूसँगै हुन्छन् 84सम्म? तपाईँहरूलाई विश्वास लाग्छ त्यो?
अब त्यो त कसैको बारेमा हामीले यसो नै गर्नुहुन्छ भन्ने कुरा यो मैले अहिले उहाँको विचार के छ कसो छ भन्ने कुरा बोल्ने कुरा भएन, तर मेरो चाहिँ लाग्नुपर्छ हुनुपर्छ भन्ने कुरा हो।
तपाईँको आग्रह चाहिँ के छ उहाँलाई?
जहाँ उहाँहरूको पनि यो पार्टी निर्माण गर्नेमा ठुलो योगदान छ र फेरि पनि पार्टी विस्तार गर्ने कुरामा र पार्टीलाई स्थापित गर्ने कुरा र फेरि पनि पार्टीका सारा यति धेरै चाहिँ हाम्रो कार्यक्रम छ, विचार छ, यी सबैलाई स्थापित गर्नको निम्ति रामकुमारी झाँक्री जस्ता धेरै नेताहरूको जरुरी छ। र उहाँहरूले पनि यो आफ्नो विचार, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो चाहिँ के अरे राजनीतिक बाटो चाहिँ यति मात्रै हो है भन्ने कुरा सोच्नु हुँदैन। किनभने यङ जेनेरेसन हो, उहाँहरू युवाहरू हो, उहाँहरूको धेरै भविष्य पनि छ कि हाम्रोभन्दा धेरै छ उहाँहरूको भविष्य छ। यसमा नै एकदम निरुत्साहित हुनुपर्ने कुनै कारण छैन। हुन्छ, यो हार जित अब सङ्घर्षमा लाग्दाखेरि कोही बेला हार जित हुन्छ
उहाँ हारिसकेपछि एउटा राष्ट्रिय पत्रिकालाई नेकपा एमालेका सचिव योगेश भट्टराईले आफ्नो अन्तर्वार्ता दिँदै संक्षिप्त प्रतिक्रिया दिँदै के भन्नुभएको छ भने, रामकुमारीहरूका लागि त एकीकृत समाजवादी होइन, नेकपा एमाले पर्फेक्ट पार्टी हो, उहाँका लागि एमालेको ढोका बन्द छैन, उहाँहरू त यता पो आउनुपर्छ भन्नुभएको छ नि।
होइन, उहाँहरूलाई त राम्रो मजा लागेको छ नि त, त्यो अलिक भड्काउनु त होइन। यो भनेको त अब अहिले मसला त भएको छ नि त होइन। अब त्यहाँ अब के अरे हार्न बित्तिकै चाहिँ त्यहाँ पनि त हारेका थियौँ नि त, कति पहिले महाधिवेशनहरूमा जित्दै हार्दै त थुप्रै नेताहरू हुँदै आउनै भएको छ त। मनमोहन अधिकारीले जस्तो हार्नु भएको होइन, साहना जस्तोले हार्नु भएको होइन, तर पनि उहाँहरू बस्नुभयो त। तर के भने हार्न बित्तिकै जित्दा जित्दा के अरे सधैँ जित्दै जित्दा लाइफमा हुँदैन नि।
एमाले समाजवादीमा आगो लगाउन खोजेको हो,
हो, एमाले यो कहाँ कहाँबाट सकिन्छ सक्नु, व्यक्ति व्यक्तिमा चाहिँ अब यति बेलै हो मौका, नभए त किन चासो, को हार्दैछ को जित्दैछ।
सल्काउनै खोजेको छ
हरेक पार्टीमा हारजित हुन्छ, एमालेमा पनि भएकै छ महाधिवेशनमा कतिले हार्यो, काङ्ग्रेसमा पनि कतिले हारेका छन्। हाम्रो कमला पन्त हारेरै पनि पार्टीको काम त्यति राम्रो गरिरहनु भएको छ। एउटा उदाहरणको निम्ति हार्न बित्तिकै चाहिँ सबै सकिन्छ।
भनेपछि अहिले तपाईँहरूमाथि प्रमुख निशाना एमाले बनाएको छ तपाईँहरूलाई सिद्ध्याउनका लागि
एमाले पनि अरूले पनि कम्ती पनि यो के अरे छिन्न भिन्न भइदियो हुन्थ्यो यही बेला छ, तर अब नेताहरूले बुझ्नुपर्छ यति बेला।
भन्ने छ। अन्त्यमा अब
अनि एमालेमा पनि त के त, एमालेमा चाहिँ गएकाहरूले पनि बसेकाहरूको पनि त अब हेरिएको त छ त, होइन होइन होइन, मतलब जुन जुन पोजिसनमा उहाँहरू हुनुहुन्थ्यो अब त्यहाँ गएर चाहिँ के अरे होइन, मन्त्रीको कुरा होइन, त्यो निर्वाचनमा उठ्दाको हालत हेर्नु न, अनि के कारणले चाहिँ उहाँको भविष्य चाहिँ यहाँ होइन, त्यही त भने त होइन, नेतृत्वको विरोध होइन,
को कोलाई समस्या भयो एमालेमा? मन्त्री बनाइएन है, नेतृत्वको विरोध गर्नेहरूलाई सिद्ध्याइयो। यहाँ पनि त त्यही भयो नि त, रामकुमारीहरूले नेतृत्वको गलत प्रवृत्ति, गलत शैलीका विरुद्ध लेख्दा बोल्दा उहाँलाई हराउनु त चिटबाँडी हो नि त। त्यसो हो भने त
उहाँले पार्टीको नेतृत्वको गलत प्रवृत्तिको मात्रै विरोध गर्नुभएको थिएन, पार्टीकै विरोध गर्नुभएको थियो पहिले योभन्दा अगाडि होइन। यो खरानी पार्टीमा बसिरहेका छौँ भन्ने, कहिले सदस्य नै लिएको छैन यो पार्टी, यस्ता यस्ता शब्दहरू त्यो पार्टीको लागि त्यो हित हुँदैन है। त्यस कारणले पार्टीको हरेक अनुशासन हुन्छ, त्यसको चाहिँ अब के अरे पालना गर्नुपर्ने त्यसका चाहिँ मापदण्डहरू हुन्छ। अब हामी कुन ठाउँमा चाहिँ आलोचित हुने, कुन ठाउँमा चाहिँ हामीले कुरा राख्ने, कुन ठाउँमा नेतालाई हाम्रो जस्तो चाहिँ एउटा जति पनि बोल्न पाइने र छलफल गर्न पाइने र नेतालाई हकार्न पाइने पार्टी त छैन अरूको त हेर्नु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
अनि हामी त अब प्रशस्त छलफल त्यहाँ चाहिँ चलाउन पाउँछौँ हामी।
अब यहाँलाई मैले छोटो एक दुईवटा प्रश्न राख्छु। अब यहाँले रोज्नु पर्दा झलनाथ खनाल, माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल मध्ये कसलाई रोज्नुहुन्छ?
अब त्यो त उहाँहरूको कामको हिसाबले उहाँहरूको होइन, अहिले म यो भन्दिनँ, त्यो यो त्यो म रोज्दिनँ होइन, भन्दिनँ, किनभने एकअर्कामा उहाँहरूको आफ्नो आफ्नो ठाउँमा सम्मान हुनुहुन्छ, सम्मानित नेताहरू नै हो मेरो लागि होइन।
तैपनि एकजनाको नाम लिउँ न अहिलेलाई।
त्यस कारणले
ठिक छ, देशभरि यहाँहरू भर्खरै निर्वाचित पनि हुनुभयो, देशभरिका नेता कार्यकर्ताहरूलाई यहाँले दिने सन्देश के छ तपाईँहरूको पार्टीका शुभेच्छुकहरूलाई?
अहिले मैले यो नेता त्यो नेता भन्दिनँ, मैले एकदमै हो यो गुटबन्दीको अन्त्य गर्नुपर्छ र हामी यही कारणले यही नै हो एकदमै भनेर चाहिँ हामीले यसलाई नै निष्कर्षमा निक्लिनु हुँदैन।
जुन प्रकारको गुटबन्दी भयो, जुन प्रकारको पार्टीभित्र निराशा भयो,
र हामीले साँच्चै हामी चाहिँ अब एउटा जसरी विद्रोह गरेर आएका छौँ, अब हामीले चाहिँ त्यसलाई चाहिँ एउटा साँच्चै एउटा यो सही कम्युनिस्ट पार्टी, सही कम्युनिस्ट आन्दोलनलाई जुन उचाइ दिने र एउटा साँच्चै अब समाजवाद निर्माणको निर्माणमा चाहिँ हाम्रो चाहिँ अब सम्पूर्ण कार्यक्रमहरू त्यहाँ केन्द्रित हुने जुन एउटा महान चाहिँ उद्देश्य लिएका छौँ, त्यसलाई पुरा गर्नको लागि पनि हामी निराश हुनु पर्दैन, निराश हुनुहुन्न भन्ने र सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले धोका दिँदैनौँ होइन। हामी चाहिँ एउटा विश्वासका साथ यहाँ आएका छौँ।
धोका दिँदैनौँ, धोका दिनेहरूलाई छोड्दैनौँ हो।
धोका दिनेहरूलाई त के नै छोड्नु नछोड्नु के अर्थ रहेर, धोका दिनेहरूले त अब आफै पनि धोका पाउँछन् होइन। मान्छेहरूको के भने मैले एउटा पढेको थिएँ, ढोकाको चुकुल त दुईपट्टि नै हुन्छ नि, भित्र लाएर मैले लगाइदिएर पस्न पाउँदैन भन्दा नि बाहिरबाट लगाइदियो भने पनि त त्यो, त्यस कारणले धोका त कसैलाई दिन्छु भने उसले पनि मलाई धोका दिन्छ। त्यस कारणले यस्ता गलत धोका दिने र गर्ने कुरै पनि गर्नुहुन्न। र अब हामी जुन एउटा सही विचार स्थापित गरी छाड्छौँ र साँच्चै यो मुलुकमा एउटा वैकल्पिक कम्युनिस्ट पार्टी जनताले खोजेको छ विकल्प, त्यो कम्युनिस्ट पार्टी हामी निर्माण गर्छौँ भन्ने विश्वास र सङ्कल्प छ है।
हस्, यहाँहरूको सङ्कल्प सपना पुरा होस्, समाजवादी साँच्चीकै समाजवाद ल्याउनका लागि अगाडि बढ्न सकोस्।
अब यसमा हो,
तपाईँले हामीलाई अमूल्य समय दिनुभयो, समयका लागि धन्यवाद।
हस्, धन्यवाद। ल।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीबाट 2 दिन अगाडि मात्रै उपाध्यक्षमा निर्वाचित हुनुभएकी जयन्ती राई। जनसंवादबाट बिदा दिनुहोस्। नमस्कार।